कति चलाउनु, जति चलाए पनि आउँदै आउँदैन, कसरी चलाउने होला यो? तिमीलाई आउँछ कि यो मेरो भान्जोले विदेशबाट पठाइदिएको मोबाइल के, त्यो आदि कराप्प चपाको स्याउ छ नि, जुठो मोबाइल के, त्यही हो।
जुठो मोबाइल चाहिँ होइन होला, एप्पल मोबाइल चाहिँ होला।
अँ त्यही हो, त्यही हो। ल एकचोटि टिकटक बनाउन सिकाइदेऊ त मलाई।
ओ रानी, यो खरानी हुनलाई बुढोसँग चाहिँ किन बस्यो तिमी जानी जानी? यसरी जुठो हाल्ने मोबाइल है क्या त्यो एप्पल।
कसलाई जुठो भनेको तैँले? विदेशबाट गिफ्ट आएको मोबाइल हो यो। बरु त्यहाँ जसलाई जुठो हालिस् त्यसलाई चाहिँ सोध, जुठो हो कि चोखो भनेर।
मेरो पहिलो प्रेम।
म थिएँ।
म्याथ सिक्ने, इङ्ग्लिस सिक्ने सँग लागिहालिछस्।
तिमी उसको पहिलाको गर्लफ्रेन्ड हो?
गर्लफ्रेन्ड मात्रै होला, के थियो के के थियो के के उसलाई सोध न।
ऊ त मेरो पहिला गर्लफ्रेन्ड मात्रै, तिमी त हुनेवाला स्वास्नी छौ।
ए पर्ख पर्ख, ए कुरा गर्नै बाँकी छ, ए रोक न रोक, कुरा गर्नै बाँकी छ के रोक।
तिम्रो पहिलाको बोयफ्रेन्ड हो त्यो? म्याथ सिक्ने इङ्ग्लिस सिक्ने भन्ने को नि त्यो चाहिँ?
म उसको बोयफ्रेन्ड।
तिमीहरूको खानदानै सेकेन्ड ह्यान्ड चलाउने छ। खै ल मेरो कराप्प टोकेको मोबाइल।
एप्पल हो एप्पल। किन ढिलो आएको? किन ढिलो आएको?
म हल्लाइरहेको थिएँ नि त,
के
कोक्रामा भाइ सुतिरहेको थियो नि त नि।
तिम्रो आमा बुवा त बुढा भइसके, अरू काम छैन तिम्रो आमा बुवाको?
हाम्रो भाइ होइन के, पल्लार काकीको यता ल्याएर सुताएको थियो, त्यही भएर हल्लाइरहेको।
जाउँ अब।
जाउँ जाउँ।
तपाईँसँग पनि के माग्नु? सबैजना माग्ने जको वही छुया हो, दिने कसैले होइन, तपाईँले पनि कतिलाई दिने? हुन त मैले पनि केही ल्याएको छैन। आसे है आसे, एकछिन है। के दिने खोइ, केही छैन। यो गाउँमा लोभी म मात्रै भनेको त सबैजना लोभी छ जस्तो। धुपबत्ती पनि छैन, प्रसाद पनि चढाएको छैन, के चढाउने खोइ? एकैछिन होइन, फेरि घुमेर आउँछु। ओहो ल, यहाँ धुप बालेर रहेछ, अलि लामो बाल्नुपर्छ नि, छोटो बालेछ। अब यतिले त के बाल्नु, दिँदैन होला। तिमी पनि माग्ने? उमेरमै बिहे गरेर के पाएर मैले खोइ।
तपाईँको के माग्ने हो र मैले?
झन्डै धुपले पर्ले। मेरो माग्ने भने होइन के, यहाँ भगवान्सँग माग्न आएको भनेको नि।
के माग्ने हो र भगवान्सँग मैले? नमागी पुगेछ हौ, खाइलाग्दो ज्यान छ, सारा गाउँको केटाहरूको मैमाथि ध्यान छ।
का धुप पनि सकिसकेछ। खाइलाग्दो ज्यान छ भनेर हुन्छ त? सारा गाउँभरिको केटाहरूको मात्रै ध्यान तिमीसँग। कहिलेकाहीँ त यसो बुढाहरूको पनि ध्यान हुने गरेर यसो वर माग्नु पर्यो नि।
हुन्छ हुन्छ, मागिदिउँला तपाईँ माथि जानको लागि।
माग्दैन त माग्दिए, रातभरि बुढीको कुटी खाएर हैरान भएको होला।
कहाँ त्यो बुढीले कुट्याउनु, यसो पुस माघको जारमा कोदो कुट्न प्र्याक्टिस गरेको नि।
अँ, प्र्याक्टिस गरेर है कुटी खायो, हामीलाई थाहा हुँदैन। प्र्याक्टिस गर्दा नि जिउमा निल्लाम हुन्छ।
त्यो त मेरो जिउ नै त्यस्तो नि, छुनै हुन्न, जता छोयो त्यतै निलाम हुन्छ। नपट्याए एकचोटि छोएर हेर त।
के साह्रो हौ?
तपाईँलाई भने होइन मैले, कतिलाई मात्रै वरदान दिने? कहिले किन मलाई पनि दिनुहोस् न, अरूलाई दिए दिनुहोस्, नदिए नदिनुहोस्, तर मलाई चाहिँ दिनु पर्यो। त्यो बुढीले साह्रै कुटेर मार्न लागिसक्यो, त्यसो नकुट्ने यसो वरदान दिनु पर्यो प्रभु मलाई एउटा। ल गणपति भगवान लाग्यो यो।
मलाई चाहिँ दिनुहोस् है, सबैलाई दिएर हुँदैन, मलाई चाहिँ दियो भने निलदाम अलिकति कम हुन्छ होला कि। का हो न हान सक का।
के मागेर आउनु भएको?
केटा मागेर आएको नि।
केटा मागेर आउनु भयो? अनि तपाईँ त बिहा गर्दिनँ भन्नुभयो नि त।
मैले मागेको हो।
तिमीले माग्यो? अनि कस्तो खालको माग्यौ त?
कस्तो खालको माग्नु नि, सोझो गाउँ डुल्ने गचे अनि रातो क्याप लाएको यस्तै खालको मागे कि त होला नि।
त्यो त मैले नमाग्दै पाएको छु हौ।
तिमी मलाई यति माया गर्छौ, मेरो लागि यस्तो व्रत बस्छौ यार, मलाई कस्तो खुसी लाग्यो भने, कस्तो खुसी लाग्यो मलाई आज।
छ्या, तिमीलाई लाज लाग्दैन?
यता के को लाज? तिमीलाई राम्रो राम्रो कपडा लाउन दिइहाल्छु, खान दिइहाल्छु, राम्रो राम्रो ठाउँमा घुमाउन लैहाल्छु, तिम्रो पेट कहिले नि खाली राख्दिनँ।
के खाँदै र भरी बनाउँछौ र?
9-9 महिनामा एकैवटा बच्चा पाइदेऊ न, भरि भइहाल्छ नि। म महिना महिनामा गर्भवती बनाउँछु नि तिमीलाई।
ए मलाई चाहिँ
ठिकै छ, एउटा त मौका दियौ। कता उता जान्ला, यता होइन क्या, यता यता बा।
अनि के भन्छ? भाग्यो त किन?
अनि तिमी खाली छु भने नि त म तिम्रो भरिदिन्छु नि त
के?
भुँडी।
ए तिमीले मेरो भर्दिन र भुँडी?
ए तेरो भन पनि भुँडी बनाइदिन्छु म तँलाई डोरी।
म्याथ सिक्ने, इङ्ग्लिस सिक्ने भनेर छोरो हिँड्छ, कसले काटिदिन्छ तँलाई घाँस? तँलाई हैजा, खाए खाइजा, नखाए मरिजा। कसले काटिदिने घाँस? म बुढो काट्न जाउँ भने सक्दिनँ। तँलाई हैजा, खाए खाइजा, नखाए मरिजा। तैँले दुध they they, नदे नदे। ला तँलाई हैजा, यही खाएर मरिजा।
दुध दिएन गाईले भेना, घाँस काट्ने मान्छे ल्याए पो गाईले दुध दिन्छ र।
म्याथ सिक्ने, इङ्ग्लिस सिक्ने भनेर हिँड्छ छोरो, बिहा गर भने मान्दैन। बिहा गर्यो भने त यसो घाँस काट्ने आउँथ्यो होला नि।
अहिलेको जमानामा नि घाँस काट्ने बुहारी आउँछ त।
साली तिमीलाई हैजा, यहाँबाट गइजा, त्यही आउँदैन भनेर त छोरालाई लिएर आइज भनेको नि।
छोरालाई के को दुःख, बरु साली भेना,
के साली रे बिना?
बरु मै घाँस काटौँला, मै गोबर फालौँला, घरको धन्दा मै गरौँला, लुगासुगा मै धुम्ला, बरु मलाई नै भित्र्याए हुन्छ नि।
साली मेरी भइहाल्छ नि साली, म घरको बुढी चाँडै निकालेर तिमीलाई भित्रै हाल्छु छिट्टै। मेरो साली
हेर हेर, मान्छेको मती बिग्रेपछि के लाग्दो रहेछ र।
तँलाई हैजा, सालीले च्याप्प समातेर चुप्पा खायो भने त बाह्र बाटो पर्छ, यहाँबाट गइजा। कतिखेर आयो? घाँस खायौ? तँलाई हैजा, त्योभन्दा त बरु बाख्रा पाठै ठिक छ, कमसेकम चुप्प खाएर नि त पाइन्छ। यहाँबाट गइजा। म्याथ सिक्ने, इङ्ग्लिस सिक्ने, बाख्राले मात्र दुध दिन्छ, गाईले दुध दिँदैन। म बुढोलाई साह्रै गाह्रो छ।
छोड्नु न हौ, कति साह्रो अँगालो हालेको, मान्छेले देख्यो भने नि के भन्छ होला।
मैले देखिहालेँ नि,
के देख्यो?
म्याथ सिक्ने इङ्ग्लिस सिक्ने को आमा त अर्कै बुढोसँग बसिरह त।
हजुर।
त्यसलाई हैजा, यहाँबाट गइजा। यत्रो गाउँको मान्ने गुन्ने आएको छ, हजुरबा आएको छ, नमस्कार पनि छैन। यही हो तेरो संस्कार?
यही हो संस्कार। तिम्रो बुढी अर्कोसँग यसरी नै जोडिरह।
तँलाई हैजा, छिटो छिटो गइजा।
यहाँबाट तिमी पनि जाऊ माथितिर।
त्यसलाई त मैले सिन्दुर हालेर ल्याएको, त्यत्रा गाउँभरिका मान्छेलाई जन्ती लिएर गइयो, गाडी रिजर्भ गरियो, औँठी सिक्री सिन्दुर पोते कति कति सुनहरू त अब भोज खाएको त कुरै गर्न बाँकी नै छ नि। त्यत्रो 40 किला खसी काटेको होइन, ए 39.5 हो क्यारे, आधा किलो चाहिँ अलिकति बेसी नै भएछ। त्यो अग्रम बग्रम लादी भुत्ला सबै जोडिएछ, त्यही भएर 40 पुगेछ। त्योभन्दा पनि म्याथ सिक्ने, इङ्ग्लिस सिक्ने छोरो पाएर पो झनै डुबाइ त। त्यो कुरा साँच्चीकै होला त?